एकपटक सोच्नुहोस् त, स्टेयरिङ वा ह्यान्डल समातेर एउटा सानो गल्ती गर्नुभयो भने त्यसको मूल्य अब 100-200 होइन, हजारौंदेखि लाखौं रुपैयाँ पर्न सक्छ। मोबाइल चलाउँदै गाडी चलाउनु भयो भने 10,000 रुपैयाँ, मापसे गरेर गाडी चलाउनु भयो भने 25,000 देखि 50,000 रुपैयाँ, गति बढाउनु भयो भने फेरि 25,000 देखि 50,000 रुपैयाँ, सिसामा कालो प्लास्टिक टाँसेर सडकमा निस्किनु भयो भने सिधै 1 लाख रुपैयाँ। अर्थात् अब ट्राफिक नियम तोड्नु भनेको सामान्य गल्ती होइन, महँगो गल्ती हुनेछ। किनकि एकपटक मोबाइल चलाउँदै गाडी चलाउनु भयो भने सिधै 10,000 रुपैयाँ उड्न सक्छ। मापसे गरेर स्टेयरिङ समात्नु भयो भने 50,000 रुपैयाँ तिर्नुपर्ने हुन सक्छ। गति बढाएर हुइकिनु भयो भने फेरि 50,000 सम्म जरिवाना हुन सक्छ। अनि सिसामा अनाधिकृत वस्तु टाँसेर सडकमा निस्किनु भयो भने त सिधै 1 लाख रुपैयाँको जरिवानाको प्रस्ताव छ। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना गर्ने तयारी अघि बढाएपछि अहिले यही विषय चर्चामा छ। त्यसैले त अब ट्राफिक नियम उल्लङ्घन गर्नु केवल ट्राफिक प्रहरीसँगको सामान्य भेटघाटमा सीमित रहने छैन। प्रस्तावित नयाँ कानुनले चालकको गोजीमै ठूलो चोट पुर्याउने गरी जरिवानाको दायरा बढाएको छ। सरकारले तयार पारेको सवारी तथा यातायात व्यवस्था विधेयक अहिले कानुन मन्त्रालयमा राय सुझावका लागि पुगेको छ। यही विधेयक पारित भए ट्राफिक नियम उल्लङ्घन गर्ने चालक र सवारी धनीले कसुर अनुसार 500 देखि 1 लाख रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था लागू हुनेछ। प्रस्तावित व्यवस्था अनुसार सबैभन्दा ठूलो जरिवाना अपारदर्शी सिसा वा सिसामा बाहिरबाट भित्र नदेखिने गरी अनधिकृत वस्तु प्रयोग गरेर सवारी चलाउनेलाई हुनेछ। यस्तो अवस्थामा 1 लाख रुपैयाँसम्म जरिवाना प्रस्ताव गरिएको छ। मादक पदार्थ वा नशालु पदार्थ सेवन गरेर सवारी चलाउनेलाई पनि अब निकै महँगो पर्ने देखिएको छ। 2 वा 3 पाङ्ग्रे सवारी चलाउनेले 25,000 रुपैयाँ, साना सवारीका चालकले 35,000 रुपैयाँ र मझौला तथा ठूला सवारीका चालकले 50,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने प्रस्ताव गरिएको छ। निर्धारित सुरक्षित गति सीमाभन्दा बढी गतिमा सवारी चलाउनेलाई पनि यही दरमा 25,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था राखिएको छ। अर्थात् मापसे र ओभर स्पिडिङ दुवैलाई अब उच्च जोखिमका कसुरको रूपमा हेर्ने तयारी गरिएको छ। सवारी चलाउँदा मोबाइल फोन प्रयोग गरेमा 10,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। लेन अनुशासन उल्लङ्घन गरेमा 10,000 रुपैयाँसम्म जरिवाना लाग्न सक्छ। ट्राफिक सङ्केत पालना नगरेमा 3,000 देखि 5,000 रुपैयाँसम्म जरिवाना तिर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। हेलमेट नलगाई मोटरसाइकल चलाउने वा सिट बेल्ट नलगाई सवारी चलाउनेलाई 3,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। निषेधित क्षेत्रमा हरन बजाउनेलाई 500 रुपैयाँ जरिवाना तिर्नुपर्ने व्यवस्था पनि विधेयकमा राखिएको छ। चालक अनुमति पत्र अर्थात् लाइसेन्स बिना सवारी चलाएमा पनि जरिवाना सवारीको वर्ग अनुसार फरक फरक हुनेछ। 2 वा 3 पाङ्ग्रे सवारीका लागि 5,000, साना तथा मझौला सवारीका लागि 10,000 र ठूला सवारीका लागि 15,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। एउटा वर्गको लाइसेन्स लिएर अर्को वर्गको सवारी चलाएमा पनि यही व्यवस्था लागू हुनेछ। सार्वजनिक यातायातमा क्षमताभन्दा बढी यात्रु बोकेको पाइए 50,000 रुपैयाँसम्म जरिवाना गर्न सकिने प्रस्ताव छ। सवारी जाँचपास नगरी चलाउने, प्रदूषण परीक्षण प्रमाणपत्र नराख्ने, बिमा नगरी सवारी सञ्चालन गर्ने, राति बत्ती नबाली सवारी चलाउने, असुरक्षित स्थानमा ओभरटेक गर्ने, अनुमति बिना विदेशी सवारी नेपालमा चलाउने लगायतका कसुरमा पनि छुट्टा छुट्टै जरिवानाको व्यवस्था राखिएको छ। यति मात्र होइन, ट्राफिक सङ्केत हटाउने वा बिगार्नेलाई 5,000 रुपैयाँ, सवारीको ढोका खुल्ला राखेर चलाउनेलाई 5,000 रुपैयाँ, सडकमा फोहोर फाल्नेलाई 1,000 रुपैयाँ, आवश्यक कागजात साथमा नराखी सवारी चलाउनेलाई 1,000 रुपैयाँ र दुर्घटनापछि चालकले आफ्नो कानुनी कर्तव्य पुरा नगरेमा 2,000 रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। जरिवाना रकम नागरिक एप वा अन्य विद्युतीय प्रणाली मार्फत तिर्नुपर्ने व्यवस्था पनि विधेयकमा समेटिएको छ। साथै सम्बन्धित निकायले तोकेको यातायात निरीक्षकले कसुर अनुसार जरिवाना निर्धारण गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। तर एउटा कुरा भने स्पष्ट छ, अहिले चर्चामा रहेको यी सबै जरिवाना तत्काल लागू भएका होइनन्। यो केवल प्रस्तावित विधेयक हो। कानुन मन्त्रालयको राय, मन्त्री परिषदको स्वीकृति र सङ्घीय संसदबाट पारित भएर ऐन बनेपछि मात्रै यी व्यवस्था कार्यान्वयनमा आउनेछन्। तर ऐन बनेमा भने ट्राफिक नियम उल्लङ्घन गर्ने बानी चालकलाई निकै महँगो पर्ने निश्चित देखिन्छ। सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 500देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्ने गरी यसरी नयाँ कानुन अघि बढाएपछि अहिले चालकहरूबीच यही विषय सबैभन्दा धेरै चर्चामा छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।